मान्छे बाँच्ने छैनन् भने 15 रुपियाँ दियो त्यसले फराएर मलाई नि ककर ल्याएर किनेर खानु। अनि झन् पहिले यो धोतीले 20 रुपियाँ दिने हो, त्यसैले गर्दाखेरि बिगार खायो अरे भन्छन् त के।
हामीले आमालाई सहयोगको लागि भनेर केही पैसा थोरै भए पनि रकम दिने प्रयास गऱ्यौँ, तर आमाले लिन मान्नु भएन। कारण आमाले कसैको पनि एक रुपैयाँ पनि नलिने, प्लस कसैको अलिकति पनि नखाने, त्यो भाँडा लाग्छ भनेर आमाले, भाँडा भन्नाले ऋण लाग्छ भनेर, त्यो गुण तिर्न म सक्दिनँ कि भनेर आमाले कसैको पनि सहयोग लिने गर्नुभएको छैन। पैसा त परको कुरा हो, आमाले कसैले दिएको चिजहरू पनि सजिलै लिनुहुन्न, आफैले मेहनत गर्नुहुन्छ, थोरै दाउराहरू लिएर बजार जानुहुन्छ र बजारबाट फर्किसकेपछि जति पनि पैसा त्यो दाउरा बेचेर आउँछ त्यही पैसाले आफ्नै मेहनतले कमाएको पैसाले मात्रै उहाँले खानुहुन्छ, अरूको एक रुपियाँ पनि खानुहुन्न। तर आफूसँग भएको चिजहरू, आफूसँग उपलब्ध भएका खानेकुराहरू चाहिँ उहाँले सबैलाई बाँडेर दिनुहुन्छ। योभन्दा ठुलो मन, योभन्दा ठुलो आमाको मन अरू हामी कहाँ पाउन सक्छौँ?
त्यसपछि यो पैसा राख्नु न त, हजुरले यो पैसा राख्नु।
त खानु पर्ने त खाने कहिले कसैको खाना दिनु
ए हुनुहुन्छ, लेख्दै हुनुहुन्छ,
अनि आफूमा यो भाइ हुनुहुन्छ यहाँ गाउँको मान्छे त उहाँहरूलाई मैले चिने जस्तै त मान्छे देखिरह मैले कसो छोरो हुनुहुन्छ के भाइ चिन्न सक्दैन त।
देख्नुभयो होला कतै।
ए दिदी, तपाईँले यो लगेर वडा नम्बर 19 कार्यालयबाट निःशुल्क औषधि उपचार गर्ने सिफारिस हामी गरिदिन्छौँ है।
हजुर।
यो लगेर जानुहोस् वडामा है। जी लौनुहोस्।
अरू आमा सरोजाहरू दबाई गरे छ लेखिदिनु छ, उब्जाको लेखिदिनु छ।
हँ? उपचार लेखाएको छैन, उपचार फेरि लेखौँ ल।